भगवानको रस जस्तो मधुर रस केही पनि छैन, भगवानको नाम जस्तो मिठो रस केही पनि छैन। एकजना कविले भन्छन्, सुन्तला खायो, अङ्गुर खायो, अनार खायो, के के खायो खायो, खाने चिज खायो, नखाने चिज खायो, तर कृष्ण रस, कृष्ण नामको रस पिएर हेर, यसमा आनन्द आएन भने भन्नु। यस समान आनन्ददायक, यस समान शक्तिशाली दुनियाँमा हामी एटम बम, सबभन्दा शक्तिशाली एटम बम भन्छौँ नि, एटम बम भन्दा पनि शक्तिशाली भगवानको नाम हो। यो विश्वास हजुरलाई यति छिटो नलाग्ला, यति हामी यति पाकेका छैनौँ, यति परिपक्व हुन समय लाग्छ, धेरै वर्षको साधना चाहिन्छ, धेरै वर्षको निष्ठा भक्ति चाहिन्छ। यो कुरा विश्वास नलाग्न पनि सक्छ अहिले, तर मैले अनुभवको आधारमा र शास्त्रको आधारमा, महापुरुषहरूको चिन्तनको आधारमा भन्दैछु। सबैभन्दा शक्तिशाली के भन्छौँ हामीले? एटम बम अहिलेको समयमा। प्राचीन कालमा ब्रह्मास्त्र भनेर भन्ने गर्थ्यौँ, तर त्यो एटम बम र ब्रह्मास्त्र भन्दा पनि शक्तिशाली भनेको भगवानको नाम हो, राम नाम, कृष्ण नाम हो। हनुमानजीलाई ब्रह्मास्त्र पनि काम गर्दैन, राम नामको प्रभावले हनुमानलाई ब्रह्मास्त्र पनि काम गर्दैन। ब्रह्मास्त्र पनि जब मेघनादले हनुमानलाई ब्रह्मास्त्र प्रहार गरे नि, हनुमानले स्वीकार गर्नुभएको, ब्रह्माजीको अपमान नहोस् भनेर स्वीकार गर्नुभएको हो, बाँधिनु भएको आफै, ब्रह्मास्त्रले बाँध्न सकेको होइन। ब्रह्माजीलाई सम्मान गर्नको लागि हनुमानजी बाँधिनु मात्र भएको थियो, बाँधिने एउटा नाटक मात्र गर्नुभएको थियो। त्यो राम नाम, त्यसमा विश्वास लाग्दैन हामीलाई, फेरि यति छिटो विश्वास लाग्दैन, सस्तो लाग्छ, किनभने पैसा पर्दैन नि त। भगवानको नाम लिनको लागि कुनै पैसा पर्दैन, कुनै अलग स्वरूपमा जानु पर्दैन, जति बेला लिए भयो, जहाँ लिए भयो सस्तो छ। विचार गर्नुभयो हावा कति सस्तो छ, पैसा पर्दैन, हावा कति हावा बढी चल्यो। थुम्बामा त हावा यति बढी चल्छ कि एकजनाले त कार्यक्रम गर्न सकिन्न होला महाराजी भन्दै थिए पहिले हाम्रै एकजना टिमभित्रकै भक्तले, त्यहाँ हावा यस्तो चल्छ यस्तो चल्छ महाराज, त्यहाँ कार्यक्रम हुन सक्दैन, असम्भव छ, सम्भवै छैन, त्यहाँ हावा बढी चल्छ। तर थाहा छ 2 मिनटको लागि हावा बन्द भयो भने यो सृष्टिको के हुन्छ? यो सृष्टि मरगढ हुन्छ, यो सृष्टि मसानघाट बन्छ, यो सृष्टि डब्बागोल हुन्छ, यो सृष्टिको सर्वनाश हुन्छ। त्यस्तै प्रकार सस्तो कति छ हावा, पैसा पर्दैन। एकजनाले सोधे भगवानको नाम कति बेला जप्ने, कति बेला भगवानको नाम लिने? एकजनाले सोधे, मैले भने हावा कति बेला लिनुहुन्छ? ल अब हावा लिन्छु, ल हावा लिन्छु भनेर अलग समय निकाल्नुपर्छ। हावा लिन्छु भनेर अलग समय निकाल्नु पर्दैन। हावा लिन छोड्नुभयो भने, श्वास लिन छोड्नुभयो भने प्राण जान्छ। त्यस्तै प्रकारले भगवानको नाम लिनको लागि पनि कुनै समय चाहिँदैन, सस्तो त्यति नै छ। फेरि हावा जति महँगो छ, हावा 2 मिनट रहेन भने सृष्टिको प्रलय हुन्छ। त्यस्तै प्रकारले राम नाम, कृष्ण नाम, भगवानको नाम यस सृष्टिमा रहेन भने यो सृष्टिको प्रलय हुन्छ। सबैभन्दा शक्तिशाली भगवानको नाम हो। त्यसैले भक्तजनहरू हो, तपस्या गर्न सक्छौ तपस्या गर्नु, योग गर्न सक्छौ योग गर्नु, ध्यान गर्न सक्छौ ध्यान गर्नु, शास्त्र पढ्न सक्छौ शास्त्र पढ्नु, भजन कीर्तन गर्न सक्छौ भजन कीर्तन गर्नु, सकेको सबै गर्नु। तर केही सकिन्न भने पनि राम राम कृष्ण कृष्ण शिव शिव, जे मन जुन भगवानको नाम मन पर्छ, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। पूर्व जन्मको दासीपुत्र अनाथ, जसको जन्म हुनुभन्दा पहिले पिताको मृत्यु भइसकेको थियो, पूर्वजन्मको कालु, अस्ति मैले कथा सुनाएँ हजुरलाई पहिलो दिन। पूर्वजन्मको त्यो कालु भगवान श्री कृष्ण भक्ति कृष्ण नामको प्रभावले अर्को जन्ममा देवर्षि नारद भएर जन्मिनुभयो। कृष्ण नामको त्यो चमत्कार, त्यो शक्ति हो। रत्नाकर डाकुलाई देवर्षि नारदले राम नाम दिनुभयो। राम नामको प्रभावले रत्नाकर डाकु वाल्मीकि बने। रामायणमा कथा छ, अस्ति मैले सुनाएँ हजुरहरूलाई, कतिको याद गर्नुभयो। रत्नाकर डाकुलाई वाल्मीकि बनाउनेवाला, दासीपुत्र कालुलाई देवर्षि नारद बनाउनेवाला, महामूर्ख कालिदासलाई महाकवि कालिदास बनाउनेवाला भगवानको नाम अझ पनि हामीलाई सस्तै लाग्छ भने, अझ पनि यदि सस्तो मान्नुहुन्छ भने विचार गर्नु, आफैमा आफैले विचार गर्नु। अरू जे जे सक्नुहुन्छ गर्नु, सबै कुरा गर्नु, तर भगवानको नामलाई हल्का नसम्झिनु। भगवानको नाम हल्का सम्झिनुहुन्छ भने भगवानको अपमान मानिन्छ।